दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी असाेज 18 गते आइतबारदेखि असाेज 24 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम मेष राशि। साताको सुरु र अन्तको समय मध्यम रहेकोले व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनु पर्नेछ। सन्तुलित व्यवहार गर्न नसक्दा आफन्तहरू तपाईँदेखि टाढिनेछन्। माया प्रेम अविश्वास तथा पतिपत्नीबीच मनोटाव बढ्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त रहनेछ। सोचेका तथा गरेका कामहरू समयमा सम्पन्न नहुँदा मानसिक तनाव बढ्नेछ। समय र परिस्थितिको राम्रोसँग ध्यान दिनुहोला। समय मध्यम रहेको छ। सोमबार साँझबाट बिहिबार साँझसम्मको समय राम्रो रहेकोले आफ्ना समस्याहरू परिवार तथा आफन्तले बुझ्ने हुँदा काम गर्न सहज हुनेछ। थोरै बोलेर मनैकै धन आर्जन गर्न सकिनेछ भने बोलीको प्रभाव बढ्ने हुँदा महत्त्वपूर्ण निर्णयहरू गर्न सकिनेछ। विद्यार्थीहरूले थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा हात पार्न सक्नेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानीको वातावरण बढ्नेछ। लामो समयदेखि रोकिएर बसेका घर जग्गा र सवारी साधनको कारोबारमा वृद्धि हुनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समय राम्रो रहेकोले आत्मविश्वासमा वृद्धि हुनाले काम गर्न आँट आउनेछ। समयमा काम गर्न सकिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सुन्दर तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। कामहरू स्वतस्फूर्त रूपमा अगाडि बढ्नेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले नयाँ प्रकृतिको व्यापार व्यवसायमा लगानी गर्न सकिने तथा मनैकै धन आर्जन गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। माया प्रेमको डोरो कसिलो हुनुको साथै घर परिवारमा बिग्रेको सम्बन्ध सुधार भएर जानेछ। पारिवारिक माहौलमा मिष्टान्न भोजनका साथ रमाइलो गरी समय व्यतीत गर्न सकिनेछ। विदेश यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर काम गर्नेहरूका लागि समयले साथ दिनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्र, चलचित्र क्षेत्रसँग सम्बन्धित कामहरू गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले आफन्तजन तथा दाजुभाइबाट भने सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा नजिक हुन सकिनेछ भने परिवार तथा सन्तानको प्रगतिमा मन रमाउनेछ। व्यापार व्यवसायबाट मनैकै आम्दानी गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको गतिलो सम्भावना रहेको छ। विद्यामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनैकै धन आर्जन गर्न सकिनेछ। मङ्गलबार र बुधबारको समय मध्यम रहेकोले गलत काम भुलेर पनि नगर्नुहोला, नराम्रो परिणाम भोग्नुपर्नेछ। स्वास्थ्य बिग्रने हुँदा कामहरू प्रभावित हुनेछन्, सचेत रहनुहोला। घरायसी कुरामा आफन्तहरूबीच मनमुटाव सिर्जना हुनेछ भने माया प्रेममा खटपटको योग रहेको छ। तर पनि लामो दूरीको विदेश यात्रा हुने योग रहेको छ भने सञ्चार जगत, information technology, software designing, stock exchange, charter accountant, हास्य व्यङ्ग्य, कलाकार, लेखक, साहित्यकार, राजदूत र चलचित्र क्षेत्रसँग सम्बन्धित काम गर्नका लागि साताको समय अझ राम्रो रहेको छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। साङ्गीतिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समस्यामा गरिएको लगानीबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने पढाइ लेखाइमा समय भने जस्तो सफलता पाइने हुनाले मन प्रसन्न रहनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। विवाहबाट समय मध्यम रहेकोले आफन्त तथा परिवारकै सदस्यबाट सहयोग पाइने हुँदा कामहरू थाती रहनेछन्। पति पत्नीबीच अविश्वास बढ्ने योग रहेको छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। तर पनि लामो दूरीको विदेश यात्राको योग रहेको छ। पानीसँग सम्बन्धित कामहरू जस्तै जलसेना, हाइड्रो इन्जिनियर, पौडीबाज, तेल प्रशोधन केन्द्र, खेतीपाती, कृषि जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि साताको समय अझ राम्रो रहेको छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। साताको समय राम्रो रहेकोले सामाजिक कामहरू गर्न सकिने हुनाले मान मर्यादामा वृद्धि भएर जानेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। विद्या तथा प्रतिस्पर्धामा तपाईँ अब्बल साबित हुनुहुनेछ। सरकारी तथा प्रशासनिक काम समयमा सम्पादन गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ भने आम्दानीका स्रोतहरू पहिल्याई जीवनस्तर उकास्न सकिनेछ। ब्याङ्किङ क्षेत्रको लगानीबाट भने जस्तो आम्दानी हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन मार्फत नयाँ काम गर्न सकिनेछ। दाजुभाइको सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ। आफ्ना घर परिवारका इच्छा आकाङ्क्षा तथा मनोकामना पुरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। सेना, प्रहरी, गुप्तचर, सुरक्षा सङ्गठन, उद्योग व्यवस्थापन, मेडिकल, राजनीति, रिसर्च, अध्यात्म, ज्योतिष जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि साताको समय अझ शुभ रहनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, लगनशील तथा इमान्दारिताले समाजमा मान सम्मान वृद्धि भएर जानेछ। प्रेम प्रसङ्ग गाँठो कसिलो भएर जानेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने अधिक सम्भावना रहेको छ। लामो समयदेखि रोकिएर बसेका कामहरू सम्पादन हुनेछन् भने तपाईँको काममा प्रतिस्पर्धा गर्नेहरू आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रशस्त समय दिन सक्ने हुँदा भनेजस्तो उपलब्धि हासिल गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको योग रहेको छ। बिहिबारबाट समय मध्यम रहेकोले मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। काम गर्दा ख्याल गर्नुहोला। सरकारी सेवामा झन्झटिला प्रक्रिया अवलम्बन गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। राज्यबाट गलत आक्षेपहरू लाग्न सक्छ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तर पनि व्यापार व्यवसाय, वाणिज्य, लेखन, साहित्यकार सबै खाले प्राविधिक पेसा व्यवसायमा त्यस्तै कम्युनिकेसन अफिसर, वकिल, राजनीतिक सल्लाहकारका लागि साता शुभ रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, साताको सुरु र अन्तको समय राम्रो रहेकोले लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको योग रहेको छ भने यात्राक्रममा महत्त्वपूर्ण व्यक्तिहरूसँग भेट हुनेछ। व्यापार व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने तपाईँको काममा आफन्त तथा शुभचिन्तकको सहयोग रहनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रतिष्ठित काम गरी समाजमा नाम कमाउन सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्न सकिनेछ। मङ्गलबार र बुधबारको समय मध्यम रहेकोले श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्याले सताउने हुँदा काम गर्न अप्ठ्यारो महसुस हुनेछ। दिदीबहिनीसँग मनमुटाव बढ्ने योग रहेको छ। सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। दिन मध्यम रहेको छ, तर पनि कूटनीति, परराष्ट्र, राजनीति, राजदूत वा यस्तै कार्यमा आफूलाई अब्बल साबित गर्ने समय रहेको छ। त्यसै गरी इन्जिनियर, खगोल विज्ञान, जेनेटिक इन्जिनियर, कपडा, कागज, प्रेस जस्ता क्षेत्रमा काम गर्नेका लागि साताको समय अझ शुभ रहनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै दैनिकी सुखद तथा समृद्ध बनाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लामो दूरीको व्यावसायिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पढाइ लेखाइमा थोरै समय दिए पनि उत्कृष्ट नतिजा हात पार्न सकिनेछ। स्वास्थ्य सबल रहने हुँदा शरीरमा एक किसिमको जोस जाँगर आउनेछ। माया प्रेममा नजिकिने समय रहेको छ भने विलासी तथा भौतिक वस्तु प्राप्तिको योग रहेको छ। बिहिबारबाट समय मध्यम रहेकोले आउने ठाउँबाट रुपियाँ पैसा नआउँदा कामहरू थाती रहनेछन्। दाम्पत्य जीवनमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा घरमा समस्या उत्पन्न हुनेछ। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर कुनै पनि काम गर्नुहोला। काम बिग्रन सक्छ, तर पनि ब्याङ्क तथा वित्तीय सेक्टरमा गरेको लगानी, कवि, दार्शनिक, लेखक, समालोचक, विचारक क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, साताको सुरु र अन्तको समय राम्रो रहेकोले पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने रहेको छ भने बौद्धिक, साहित्यिक तथा सृजनात्मक क्षेत्रमा समय लगानी गरी आम्दानी बढाउन सकिनेछ। आकस्मिक धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाई मनग्गे लाभ दिन सकिनेछ भने सेयर बजारमा गरिएको लगानी फस्टाएर जानेछ। प्रेममा रमाउन चाहनेका लागि समय उत्तम रहेको छ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। मङ्गलबार र बुधबारको समय मध्यम रहेकोले सानातिना काममा समय व्यतीत हुँदा महत्त्वपूर्ण कामहरू थाती रहनेछन्। विवाद वा प्रतिस्पर्धामा सामेल नहुनुहोला। समय मध्यम रहेको छ। काम गर्दा ख्याल गर्नुहोला। काम बिग्रने तथा आलोचना गर्नेहरू प्रशस्त भेटिनेछन्। तर पनि प्रशासन, शिक्षण, मेडिकल, केमिकल्स, उद्योग, भूपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक र कम्प्युटरको सेक्टरमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समय राम्रो रहेकोले शत्रु तथा प्रतिस्पर्धीहरूलाई हरेक क्षेत्रमा परास्त गर्दै उपलब्धि हासिल गर्न सकिनेछ। पढाइ लेखाइमा अरूलाई किनारा लगाउँदै स्कुल तथा कलेजमा छुट्टै पहिचान बनाउन सकिनेछ। माया प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ भने मामा तथा मावली पक्षबाट तपाईँको काममा भनिसो सहयोग पाइनेछ। आम्दानीका स्रोतहरू फराकिला पार्दै तत्काल नयाँ व्यवसाय थालनी गर्न सकिनेछ। औषधिजन्य र खाद्यान्नसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ भने अन्य सामानको व्यवसायमा सामान्य मन्दी आउनेछ। न्यायिक निर्णयहरू तपाईँ पक्षमा हुनेछन्। न्यायाधीश, इन्जिनियर, डाइरेक्टर, सञ्चालक, म्यानेजर, अध्यक्ष, चिफ एक्जिक्युटिभ, व्यवस्थापन, मार्केटिङ, बिमा, एकाउन्ट, ब्याङ्क तथा वित्तीय क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, साताको सुरु र अन्तको समय राम्रो रहेकोले पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्न आँट आउनेछ। सानो प्रयत्नले राम्रा काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा सुधार भएर जानेछ। छोटो दूरीको रमाइलो यात्रा हुन सक्छ। उत्पादित उद्योगमा लगानी बढाई भन्ने रुपियाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा नजिक हुन सकिनेछ भने जीवनसाथीको सहयोगले राम्रा तथा उपलब्धिमूलक काम गर्न सकिनेछ। लेखन तथा साहित्य क्षेत्रमा कलम चलाउनेहरूका लागि समय फलदायी रहनेछ।
मङ्गलबार र बुधबारको समय मध्यम रहेकोले खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या यो अझ बढेर जानेछ। अरूको लयलयमा लागेर आफ्नो संस्कार भुल्नाले पछि गएर पछुतो हुने रहेको छ। तर पनि ब्याङ्क तथा वित्तीय सेक्टर, लेखन, कला, साहित्य, दर्शन, धर्मप्रचार, अन्तरिक्ष विज्ञान, भूपग्रह, भौतिक विज्ञान, मिडिया र सामाजिक काममा लाग्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, साहसिलो काम गर्ने जोस जाँगर आउनेछ भने खेलकुद तथा यस्तै गतिविधिमा तपाईँको नाम अग्रस्थानमा आउनेछ। पढाइ लेखाइमा परिणाममुखी उपलब्धि हासिल गर्न सकिनेछ भने छोटो दूरीको शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। दाजुभाइ तथा आफन्तसँग मिलेर गर्ने जुनसुकै व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न होइनेछ। माया प्रेममा साम्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। बिहिबारबाट समय मध्यम रहेकोले राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। सामाजिक मान सम्मानमा आघात पुग्न सक्छ, ध्यान दिनुहोला। घर परिवारबाट टाढिनु पर्दा नरमाइलो लाग्नेछ। आमा वा आमा सरका मानिससँग मनमुटाव बढ्ने योग रहेको छ। तर पनि इन्जिनियर, दुध तथा दुग्ध पदार्थ, जलसेना, गोताखोर, वैज्ञानिक छुट जस्ता क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि साता सफल रहनेछ। लेखन, कला, साहित्य, दर्शन, मनोरञ्जन, हास्य विधाको क्षेत्रमा काम गर्नेहरूका लागि समय अझ उत्तम रहेको छ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, साप्ताहिक राशिफल कार्यक्रम सकिसकेको छ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। र अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार, शुभ दिन, शुभ साता।